वाह, सुरु गरौँ है त। आज हामी सञ्चारको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो भनेको खालि सूचना यताउता गर्ने मात्रै होइन नि, होइन? हाम्रो सम्बन्ध, हाम्रो सोचाइ, हामीले गर्ने निर्णयहरू सबै यसैले त बनाउँछन्। हामीसँग एउटा लेख छ, सफल सञ्चारका सात स्तम्भहरू भन्ने। यसमा चाहिँ प्रभावकारी सञ्चारका सात सीहरू बारेमा बताइएको छ। आज यिनै सिद्धान्तहरूलाई हाम्रो नेपाली परिवेशमा राखेर हेर्ने विचार छ।
एकदमै। यी सात सिद्धान्तहरू स्पष्टता, संक्षिप्तता, ठोसता, शुद्धता, सुसंगतता, पूर्णता अनि सभ्यता, यिनीहरूले सञ्चारलाई साँच्चै नै शक्तिशाली बनाउँछन्। अझ अहिलेको डिजिटल जमानामा त जहाँ एउटा सानो कुरा पनि तुरुन्तै संसारभरि फैलिन्छ, गलत बुझाइ भयो भने त झन् ठूलो असर पर्छ। त्यसैले यो सिद्धान्तहरू झनै महत्त्वपूर्ण भएका छन्।
पर्यो, सिधा बुझिने खालको। नेपाल जस्तो अब यति धेरै भाषा, यति धेरै संस्कृति भएको ठाउँमा त यो झनै चाहियो नि, होइन र? तर कहिलेकाहीँ किन हो, सरकारी सूचनाहरू हेऱ्यो भने अलिक गाह्रै भाषा प्रयोग भए जस्तो लाग्छ नि।
हो नि, तपाईँले एकदमै ठिक कुरा उठाउनुभयो। स्पष्टता भएन भने मान्छेले गलत बुझ्ने मात्र होइन, नागरिकहरूले भाग लिनै पर्ने कुरामा पनि बाधा पर्छ। सेवा लिन पनि गाह्रो हुन्छ। कहिलेकाहीँ यो अलि जटिल भाषा प्रयोग गर्ने बानीले गर्दा होला, कहिले चाहिँ स्रोत नै त्यस्तो अस्पष्ट भएर। तर स्पष्टता शब्दमा मात्र होइन, त्यो सन्देश किन दिएको, कसलाई दिएको भन्ने सोचमा पनि देखिनुपर्छ।
ए हो, स्पष्ट त भयो, तर फेरि एकदमै लामो भयो, झर्को लाग्दो भयो भने पनि त काम लागेन नि है। सायद यहीँनिर दोस्रो सी आउँछ होला, संक्षिप्तता।
हो, स्पष्टता र संक्षिप्तता सँगसँगै आउँछन्। चाहिने भन्दा बढी शब्दहरू, वाक्यहरू फालेर ठ्याक्क चाहिने कुरामा मात्रै केन्द्रित हुनु नै संक्षिप्तता हो। यसले सुन्ने वा पढ्ने मान्छेको समय बचाउँछ, ध्यान पनि तान्छ। तर एउटा कुरा के छ भने नि, संक्षिप्त बनाउने नाममा कहिलेकाहीँ चाहिने जानकारी नै छुट्छ वा त्यो सन्देशमा हुनुपर्ने भावना नै हराउँछ के। हाम्रा कतिपय औपचारिक घोषणाहरू हेर्नुभयो भने यति छोटा र रुखा हुन्छन् कि भन्न खोजेको आशय वा सहानुभूति नै गायब हुन्छ।
हो नि त। अनि तेस्रो चाहिँ ठोसता रे, भनेपछि कुरा हावामा होइन, तथ्यमा आधारित हुनु पर्यो भन्ने होला, जस्तै तथ्याङ्क, उदाहरणहरू प्रयोग गरेर।
बिल्कुल। ठोसताले नै सन्देशलाई पत्यारिलो बनाउने हो। अब धेरै राम्रो प्रगति भयो भन्नुभन्दा पोहोर सालभन्दा यो साल विद्यार्थी पास हुने दर 10 प्रतिशतले बढ्यो भन्यो भने त्यो बढी ठोस भयो नि, होइन? हाम्रो समाजमा हेर्नुहोस् न, खास गरी सार्वजनिक बहसहरूमा ठोस प्रमाणभन्दा पनि बढी भावनात्मक कुरा वा यसो सामान्य दावीहरू मात्रै सुनिन्छन्। यसले गर्दा आरोप प्रत्यारोप बढ्छ, तर खास मुद्दा चाहिँ कता कता हराउँछ। ठोसपनले नै बल दिन्छ सन्देशलाई।
ए हो, ठोस त हुनु पर्यो, तर दिएको जानकारी नै गलत भयो भने त झन बर्बाद भयो नि। यहाँनिर आउँछ होला चौथो सी, शुद्धता।
हजुर, शुद्धता भनेको व्याकरण र हिज्जे मात्रै ठिक हुनु होइन, त्यो त छँदैछ। तर त्योभन्दा बढी तथ्यहरू सही हुनु पर्यो, दिएको जानकारी निष्पक्ष हुनु पर्यो अनि कुन सन्दर्भमा भनिएको हो त्यो पनि मिल्नु पर्यो। एउटा सानो तथ्याङ्क गल्ती हुँदा वा कसैको नाम गलत पढ्दा पनि ठूलो भ्रम हुन सक्छ, मान्छेको इज्जतमा धक्का पर्न सक्छ। अझ अहिले सामाजिक सञ्जालको जमानामा त के अरे त्यो गलत सूचना, मिसइन्फर्मेसन र जानी जानी फैल्याइने भ्रम, डिसइन्फर्मेसनको खतरा झन बढेको छ। फ्याक्ट चेकिङ गर्ने चलन कम हुँदा गलत समाचार आगो जसरी फैलिन्छ। कहिलेकाहीँ त समाजकै शान्ति बिथोलिन्छ। त्यसैले शुद्धता चाहिँ विश्वासको आधार हो।
कुरा स्पष्ट छ, छोटकरीमा छ, ठोस पनि छ, सही पनि छ। तर विचारहरू नै एकापसमा बाझिए भने नि, जस्तै एउटा अनुच्छेदमा एउटा कुरा, अर्कोमा अर्कै। सायद पाँचौं सी सुसंगतताले यही कुरा गर्छ होला।
एकदम सही। सुसंगतता भनेको विचारहरूको तार्किक क्रम हो। एउटा कुरा भन्यो अनि त्यसैसँग सम्बन्धित अर्को कुरा आउनु पर्यो। अघिल्लो कुराले पछिल्लोलाई समर्थन गर्नु पर्यो वा तार्किक रूपमा जोडिनु पर्यो। एउटा अनुच्छेदमा भनेको कुरा अर्को अनुच्छेदमा काटिनु भएन। विषयभन्दा बाहिरको कुरा आउनु भएन। सन्देशको सुरुदेखि अन्त्यसम्म एउटा लय, एउटा तर्क श्रृङ्खला हुनुपर्छ। कहिलेकाहीँ हाम्रा नीति नियमका कागजपत्र, रिपोर्टहरू हेर्दा विभिन्न भागहरू बीचमा तालमेलले नमिलेको जस्तो देखिन्छ। यसले पढ्नेलाई अलमलमा पार्छ र सन्देशको असर कम हुन्छ। सायद राम्रो योजना नबनाउँदा वा सम्पादनमा ध्यान नपुग्दा यस्तो हुन्छ होला।
अनि कहिलेकाहीँ जानकारी सही पनि हुन्छ, सुसंगत पनि हुन्छ, तर चाहिने जति सबै दिएन्न, आधा मात्रै दिइन्छ। यस्तो बेलामा छैटौँ सी पूर्णताको के भूमिका हुन्छ?
पूर्णताको अर्थ हो त्यो सन्देश बुझ्न र त्यसको आधारमा केही निर्णय लिनका लागि चाहिने जति सबै जानकारी त्यसमा हुनुपर्यो। त्यो कसले, के, कहिले, कहाँ, किन र कसरी भन्ने प्रश्नहरूको जवाफ सन्देशभित्रै पाइनुपर्छ। जानकारी अधुरो भयो भने त अन्यल हुन्छ। जस्तै कुनै कार्यक्रमको सूचना दिँदा मिति र समय मात्रै भन्ने, तर ठाउँ कहाँ हो वा कसलाई सम्पर्क गर्ने भन्ने नै नभन्ने हो भने त त्यो अपूर्ण भयो नि। सार्वजनिक निकायहरूले दिने सूचना अपूर्ण हुँदा त पारदर्शिता, जवाफदेहिता जस्ता कुरामाथि नै प्रश्न उठ्छ।
अनि अन्तिममा सातौं सी, सभ्यता। सन्देश जतिसुकै राम्रो भए पनि, स्पष्ट, पूर्ण, सही सबै भए पनि यदि भन्ने तरिका नै रुखो भयो, अपमानजनक भयो भने त के अर्थ भयो र, होइन?
सभ्यतालाई त संसारको मुटु नै भन्दा पनि हुन्छ। यसले सम्मान, शिष्टाचार, अरूको भावनाप्रति संवेदनशीलता देखाउँछ। सन्देश पठाउँदा पाउने मान्छेको अवस्था, उसको पृष्ठभूमि विचार गर्नुपर्छ। कसैको आलोचना नै गर्नु परे पनि अलि रचनात्मक र सम्मानजनक भाषामा गर्नुपर्छ। तर दुःखको कुरा के छ भने हाम्रो सार्वजनिक बहसहरूमा, अझ खास गरी अनलाइन माध्यमहरूमा अशिष्टता, गाली गलौज एकदमै बढेको देखिन्छ। यसले त राम्रो कुराकानी हुने बाटो नै बन्द गरिदिन्छ, सम्बन्धहरू बिगार्छ। सभ्यताले विश्वास बनाउन र राम्रो सम्बन्ध राख्न मद्दत गर्छ।
यी सातवटै सीलाई व्यवहारमा ल्याउन त खै सजिलो त पक्कै छैन होला।
छैन, यो त निरन्तर अभ्यास गर्ने कुरा हो। यसका लागि पहिला योजना बनाउने प्लान, लेखिसकेपछि एकचोटि फेरि हेर्ने रिभ्यू, सकिन्छ भने जसलाई पठाउने हो उनीहरूबाट प्रतिक्रिया लिने फिडब्याक, अनि केही मिलाउनु पर्ने भए मिलाउने एडजस्ट, यो चक्र अपनाउनुपर्छ। अनि अर्को कुरा, नेपाल जस्तो विविधता भएको समाजमा कुरा गर्दा स्थानीय संस्कृति, भाषा, मान्छेहरूको संवेदनशीलतालाई ध्यान दिएर यी सिद्धान्तहरूलाई अलि लचिलो ढङ्गले प्रयोग गर्नु झनै महत्त्वपूर्ण हुन्छ।
हो नि त। भनेपछि सञ्चारलाई प्रभावकारी बनाउन यी सात स्तम्भहरू स्पष्ट, संक्षिप्त, ठोस, सही, सुसंगत, पूर्ण र सभ्य एकदमै आवश्यक रहेछन्।
हो, यी खालि सिद्धान्तका कुरा मात्र होइनन्, हाम्रो दैनिक जीवनमा, काममा, समाजमा अरूसँग कुरा गर्दा अभ्यास गर्नुपर्ने सीप हुन्। यिनीहरू कति सफल हुन्छन् भन्ने कुरा त व्यक्ति, संस्था र सिङ्गो समाजको सञ्चार गर्ने तरिका र प्रतिबद्धतामा भर पर्छ।
आजको कुराकानीलाई यहीँ बिट मार्नु अघि एउटा प्रश्न सोचौँ न त। यदि हाम्रा हरेक तहका संस्थाहरूले, विद्यालय, सरकारी कार्यालय, मिडिया, राजनीतिक दल यासम्म कि परिवारभित्रै पनि यी सात सीलाई साँच्चीकै मनैदेखि अपनाउने हो भने हाम्रो समाजमा आपसी समझदारी, विश्वास, पारदर्शिता अनि समग्रमा लोकतान्त्रिक अभ्यासको गुणस्तर कति फरक पर्दो हो? यो प्रश्नमा एकछिन घोत्तिनु जरुरी छ जस्तो लाग्छ।